के घर हेरेर बस्यो, प्लास्टर गर्ने मान्छे अहिले आउँछन् रे। फोन गरेको थिएँ मलाई फोन।
ओहो पानी छैन, पानी छैन। लौ नि यता सुन्न, तँ पनि ड्रम खोज्न जा, म पनि ड्रम खोज्न जान्छु। ल
ल म लिएर आउँछु ल छिटो।
होइन भाइ, के दुध लिएर हिँडेछौ नि?
हजुर,
1 लिटर दुध ल्याउ न।
बाटामा दुध पाइन्छ त?
ए तेरिखा, तिम्रो मन विचारमा मात्रै सोधे, मलाई दुध चाहिँ चाहियो होइन। होइन यहाँ सुन न, मैले घर प्लास्टर गर्न लाएँ होइन, मलाई ड्रमको आवश्यकता पऱ्यो, तिमीसँग ड्रम छ, ड्रम ल्याउनु बाबु।
के चाहियो त? ड्रम पनि छैन मसित त।
ए कस्तो खालको मान्छे रहेछ यार, एउटा त्यो ड्रम दिनलाई नि यस्तो उ गर्नु पर्दो रहेछ। ठिकै छ, म पनि कुनै दिन काम लागौँला। जसलाई पनि दिनु मात्रै दिउन्जेलको त छ नि, कहाँ र पाउनु नि हेर्न।
तपाईँले पाउनु भएन ड्रम?
एउटासँग भने त बाबु त्यसै सन्केर 4-5 जना भएको, 4-5वटा ड्रम भएको मान्छेले त दिएन, अब तैँले पनि पाइने छैन।
मैले नि पाइनँ, कसैले दिएन, के गर्ने होला?
ए तेरिका, त्यही भएर त हेर आफूसँग भएको दियो होइन, आफूलाई चाहिएको बेला कसैले दिँदैन, यो यस्तै रहेछ। अब त्यहाँ एकजना मान्छेले दिन्छ कि त्यसलाई चाहिँ अब हार्न नसके त्यसै कहाँ गएर माग्छु। तँ पनि त्यो उस कहाँ जा नि त नि, त्यो
म त्यहाँ पल्लो सालीलाई कहाँ गयो मान्छु।
चाइलाई कहाँ गयो भने हुन्छ, त्यो बिरे कान्छा कहाँ गयो भने हुन्छ, जा।
ल ल ल
खोइ यो घरानी मान्छे छन् कि छैनन्, दिन्छन् कि दिँदैनन्, कहाँ चाहिँ गएको होला। यो रमाले त दिनुपर्ने होइन। ए रमा, रमा, मान्छे त छैन नि त, कहाँ चाहिँ गएको होला त? ए यिनकहाँ त के आफूले पनि दिएछ, यिनकहाँ जितेर ड्रम यहीँ रहँदै रहेछ। ओहो पानी पो रहेछ भाइ, के चाहिँ गर्ने होला? भाँडो त यहाँ एउटा खाली नै रहेछ, यही भाँडा खन्याइदिनु पऱ्यो, अरू बाँकी चाहिँ पोखिदिनु पर्ला, के गर्नु त? अब मान्छे नभए भने के चाहिँ भन्ला नि त। सबै खन्याउनु पऱ्यो। अनि सर्लक्क लिएर गएपछि त एउटा यो हुन्छ, एउटा त्यो उसले ल्याउँछ होला, त्यो बिर्खेले चाहिँ दिन्छ कि त्यो सानोलाई ल्याउ दिन्थे। के गर्नु यो यसमा खन्याएर कति खनिन्छ र, यति एउटा ड्रम भयो भने काम लाग्थ्यो। ओहो यो खन्याउनु पऱ्यो नि, के गर्नु?
होइन है बन्दुके मितबाउ, के हो तपाईँले यो मेरो डरमको पानी खन्याएर?
किन र नानी, किन के अरे के गर्नु नि नानी, हेर न घर प्लास्टर गर्न लाग्यो होइन, अनि म त अब कहीँ पनि ड्रम पाइनँ, अनि तिम्रो भएपछि छ भनेर मैले त मनले जितेर ड्रम खन्याएर लान आँटेँ नानी।
तपाईँलाई अलिकति लाज होइन? ढाड भाँचेर यति एक घन्टाको बाटो म बोकेर लिएर आएको पानी, यस्तो दुःख गरेर ल्याएको पानी तपाईँले यहाँ पोखिदिएर लान लाज हुँदैन तपाईँलाई?
पोख्दै छैन नानी, झन् भाँडा हालिदिएछ, यो खन्याएर के मेरो प्लास्टर गरेर सिद्धिने बित्तिकै ल्याइदिइहाल्छु नि नानी, के भयो त नि?
तपाईँले त ल्याउनुहुन्छ नि, आफ्नो ढाड भाँचेर ल्याएको दुई दुईवटा पस्नु त कहाँबाट के अरू त मैले चाहिँ यही एउटा मात्रै हो, अरू भाँडो छैन मेरो।
कस्तो कुरा गर्छिन् हेर, त्यसो भए दिन्नौ त झन् मैले चाहिँ मन जितेर उ गरेँ त।
म त दिन्न भाँडो डरम त।
ए नदे नदे नानी, तिमीलाई पनि मैले कहिले काहीँ हेरी भएको बेला काम चलाइदिएको थियो, ल भइगयो अब यस्तै रहेछ, म त एउटा मनले जितेर यहाँ चाहिँ पाइन्छ भन्दा नि मैले त दिनु र गर्नु मात्रै रहेछ, जसलाई पनि म हिँडेँ।
कहाँ हिँडायो बन्दुके मितबाउ?
किन?
यो डरमको यो पानी खनाएपछि यहाँ हालिदिनु पर्छ भन्ने थाहा छैन?
ए अब यो पानी पनि मैले हालिदिनु पऱ्यो होइन त?
हालिदिनु पर्छ, तपाईँले पैसा पाउनु पऱ्यो, हालिदिनु पर्छ।
ल ठिकै छ ठिकै छ, म भरिदिएर जाउँला, जेसुकै गर तिमीहरूकै रहेछ संसार।
हस् हस्।
अब हेरौँला ल, सासेर जानु पऱ्यो नि, कति चाहिँ सधैँ सघाएर छन्। ल भइगयो, अबदेखि मलाई पनि केही माग्न आएको दिनँ, मैले पनि के गर्नुपर्छ त मलाई पनि थाहा छ नि, के गर्नु त नि। ल बोलाएँ, ए मनले जितेर बोलाएर चाहिँ दिन्छन् कि भनेर गर्दाखेरि घर आएर यिनीहरू सुनिनन्। ल यिनको भाँडो नि यहीँ होस्, अबदेखि आइन्दा के पनि माग्न आउन्न यिनका।